भत्किएको टहरो, चारैतिर खुल्ला संरचना, ओछ्याएर बस्ने ढुङ्गा, गाउँलेहरूले जेनतेन बनाएको कालो पाटी अनि गाउँलेले गाँस काटेर पालिरहेको स्थानीय स्रोत शिक्षिका। लाग्छ यो देशमा राज्यले बालबालिकाको आधारभूत शिक्षाका लागि कुनै लगानी नै गरेको छैन। यो सिन्धुली जिल्लाको विकट घ्याङलेकका बालबालिकाले भोगिराखेको वास्तविकता हो, जो भत्किएको टहरामा बसेर कखरा सिकिरहेका छन्। सिन्धुलीको घ्याङलेक गाउँपालिका 5 बगरटोलको यो छाप्रोमा 5 वर्षदेखि 9 वर्ष उमेर समूहका बालबालिका अक्षर सिक्छन्। माटो खानी बाल ज्योति प्राथमिक विद्यालयका यी बालबालिकाको बुझाइमा विद्यालय भनेको यस्तै हुन्छ। यसै गरी ढुङ्गामा बसेर पढ्नुपर्छ र विद्यालय भवन यस्तै खामोमा अडिएको टिनको छानायुक्त हुन्छ। यो विद्यालय स्थानीय आफैले 5 वर्ष अगाडि खोलेका हुन्। तर पनि यो विद्यालयलाई सरकारी निकायबाट आजसम्म 1 रुपियाँ पनि सहयोग मिलेको छैन।
हाई स्कुल यहाँबाट आधी घन्टा टाढा छ। यो बच्चाहरू चाहिँ अब सानै उमेरदेखि नै पढायो भने अलि शिक्षित हुन्छन्। अब उमेर गइसकेपछि अलि पढ्नु मान्दैन, अब ठुलो भइसक्यो भन्छ, पढाइ नहुने भएको, धेरै जसो दलित बस्ती भएको र अनि अलि पिछडिएको जात भएको कारणले गर्दाखेरि हामीले यो चाहिँ अब सानै उमेरदेखि पढाउनु पर्यो। हामीलाई अब धेरै अब पहल त गरेको हो, पहल गरे अनुसार अब हुँदैन।
यो गाउँको नजिकबाट रहेको रामपुर माध्यमिक विद्यालयमा पुग्न 2 घण्टा लाग्छ, जहाँ ससाना बालबालिकाको पहुँच सम्भव छैन। गाउँमा जेनतेन अक्षर चिनाउन खोलिएको विद्यालयमा कुनै पनि निकायले 1 रुपियाँ पनि सहायता गर्दैन। त्यसैले स्थानीयले बाल विकास केन्द्रका रूपमा यसलाई विकास गरेका छन् र गाउँलेले घाँस काटेर जुराएको मासिक 2000का भरमा वर्षाबिक बालबालिकालाई अक्षर चिनाइरहेकी छन्।
गाह्रो घाम पनि अलि घाम चल्यो भने गाह्रो हुन्छ, बतास बेरी आउँदा नि जस्ता झर्ने सम्भावना छ। धुलोमा खेलेर चाहिँ बच्चाहरू त्यति अलि ध्यान दिएर पढ्दैनन्, धुलो माटोहरू खेल्छन्। अलि सहयोग नपाएको कारणले अलि गाह्रै छ पढ्न बच्चाहरूलाई चाहिँ।
बाल विकास केन्द्रका रूपमा विकास भइराखेको यो विद्यालयमा गाउँकै 33 जना बालबालिका अध्ययनरत छन्। 9 जना बाहेक बाँकी सबै दलित परिवारका हुन्। पानी पर्दा र हावाहुरी चल्दा बालबालिका कापी किताब च्यापेर घर दगुर्छन्। जस्ताको छानो त्यो पनि भत्किएको छ। ढुङ्गा ओछ्याएर आफ्नो शैक्षिक भविष्य खोजिरहेका यी बालबालिकामा पनि पढेर ठूलो मान्छे बन्ने र देशका लागि केही योगदान गर्ने सपना जोडिएको छ। सिंहदरबारमा बस्ने अधिकारीहरूलाई के थाहा यी भविष्यका कर्णधारको दर्दनाक पीडा, जो भेडी गोठ जस्तो लाग्ने जस्ताको छाप्रोमा बसेर देशमा ठूलो मान्छे बन्ने सपना बुनिरहेका छन्। लाग्छ यो मुलुकका अधिकांश विकट भेगको साझा समस्या हो र यो त्यसैको एउटा प्रतिनिधि घटना हो। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट रामसुन्दर आचार्यको रिपोर्ट।